तिनवटा एमएलए छ। तिनवटा एमएलए हामीले सरकार बनाउनु पनि सक्दैनौँ, भत्काउनु पनि सक्दैनौँ। That is the fact. यो तितो सत्य हो। हाम्रोमा तिनवटा एमएलए छ। तिनवटा एमएलएमा हामी सरकारलाई बनाउनु पनि सक्दैनौँ, भत्काउनु पनि सक्दैनौँ। तर तिनवटा एमएलए चाहिँ हामी सरकारलाई भन्नु सक्छौँ कि हामीलाई यो चाहिएको छ, यो चाहिएको छ, यो चाहिन्छ। हाम्रो मान्छेले यो सोचमा हामीलाई भोट दिएको र हामीलाई उपाएको। तपाईँहरूले डिआई फन्ड साँच्चै तपाईँहरू सक्सेस गर्नु चाहनुहुन्छ, थाहा छ तपाईँहरू नोटिफिकेसन निकालिसकेपछि रेजिस्ट्रेसनको प्रोसेस हुन्छ। तर त्यसलाई साँच्चै इस्टाब्लिस गर्नु भने हामीले हाम्रो विचारलाई जितेर हामीलाई खडा बनाउनुपर्छ र हामीले डिआई फन्ड सक्सेस गराउन सक्छौँ। अहिले फरेस्टको इस्यु छ, हामीले तक्दाको भविमा हामीले जिम्मा दिएको छ, ऊ लागिरहेको छ। र त्यो पनि त्यही हो कुरा, हामीले यो विचारलाई जित हासिल गरेर सरकारको माझमा हामीले कडा शब्दमा राख्नुपर्छ। हाम्रो पहाडमा तिनजना एमएलए हाम्रो विचारको हुनुपर्छ र उहाँहरूले एमएलएमा गएर हाम्रो कुरो एसेम्ब्लीमा राख्छ। अनि हाम्रो एसेम्ब्लीमा राखेको किन सुन्छ भने हामी सरकारसँग उभिएको हुन्छौँ, सरकारसँग पक्षमा बसेको हुन्छ। हेर्नुहोस्, यो चिजको लागि हाम्रो आज यो सबै कार्यकर्तामा आएको होला, पञ्चायत मेम्बर प्रधान तपाईँलाई राखेर लानुहोस्। अब हाम्रो हातमा 2.5-3 महिना समय छ। तपाईँहरूले जति भनेको मैले गरेको छु, कति भएको छैन होला, कति धेरै भइसक्यो। तर अब यो 2.5-3 महिना तपाईँहरू गाउँमा लागेर गाउँमा सङ्घर्ष, अब यो भएन त्यो भएन, यो ठुलो हुन्छ म ठुलो हुन्छ भन्ने होइन। यो अनबनको लडाइँ बन्द गर्नुहोस्। अब तपाईँहरू गाउँमा गएर गाउँमा यो अभियानमा लाग्नुहोस्। यो वैचारिक लडाइँ हो हाम्रो। यो वैचारिक लडाइँमा हामी हार्यौँ भने नि हामीले देख्दै गरेको सपना हामीले अधुरोमा गएर जान्छ। यो विचारको लडाइँ, वैचारिक लडाइँ हो भन्दैछु तपाईँहरूलाई। हाम्रो नानीहरू पढ्नु पाउनुपर्छ राम्रो इन्भाइरोमेन्टमा। अहिले डर छैन तपाईँहरूलाई कसैलाई पनि, डर हुनु पनि हुँदैन। हामी लामो डराएर बस्यौँ, लामो खुम्चेर बस्यौँ। अहिले डेमोक्रेटिकमा पुरा फ्रिडम दिएको छु मैले बोल्ने। तपाईँहरूले देख्नुहुँदैछ भने तपाईँलाई दिन रात गाली गर्छ, तर म कहिले पनि रिप्लाई गर्दिनँ। त्यो उनीहरूको अधिकार होला नि त। त्यो अधिकारलाई पनि म जसरी यत्रो लामो लडाइँ जुन अवस्थामा थियो अनित थापा 2017मा, त्यहाँबाट यहाँ आइपुग्यो भने तिनीहरू पनि म मन जित्छु एक दिन गएर। तर मेरो लागि होइन, यो पहाडको आउनु सुन्ने भविष्यको लागि, मेरो लागि होइन। म यो ठाउँदेखि ठुलो ठाउँ हुँदैन, भोलि फेरि मै हुनुपर्छ भन्ने मलाई कदापि छैन, मलाई चिन्तै छैन। अनित थापा भोलि फेरि चिफ एक्जिक्युटिभ बन्दैन, मेरो सोच पनि छैन। मलाई यो ठाउँ योगले लिएर आएको, भोलि मेरो योगले मलाई जहाँ पुऱ्याउँछ पुऱ्याउँछ। मलाई यो ठाउँमा मलाई यो योगले लिएर आयो र मलाई भोलि मेरो योगले मलाई जहाँ पुऱ्याउँछ म त्यहीँ बसेर काम गर्नु सक्छु। मेरोमा इगो पनि छैन त्यस्तो केही। तर एउटै कुरो हो, हामीले तिनवटा पहाडमा एमएलए जित्नु नितान्त किन आवश्यक छ भने हामी विचारको लडाइँमा जित्नु छ। हाम्रो मान्छेले दुःख पाउनु हुँदैन बाहिर जाँदा पनि। हामी खुम्चेर बस्नु हुँदैन, हामी लिबरल हुनुपर्छ। हामी जसलाई पनि ठुलो छातीले welcome गर्नु सक्नुपर्छ, किनकि हामी जहाँ जाँदा पनि हाम्रो नानीहरूले जग्गा पाओस्, ठाउँ पाओस्। हाम्रो त्यो सानो चित्तले कहिले काम गर्नु हुँदैन। जाति त हो नि, म थापा हो, ऊ तामाङ हो, शेर्पा हो, नेवार हो, शर्मा हो, दमाई हो, कामी हो, सब हामी आफ्नो आफ्नो नेपाल गोर्खा जातिभित्रमा जात छ। कसैले हाम्रो जात खोजेर लानु सक्दैन, कसैले पनि सक्दैन हाम्रो जात खोजेर लानु। तर यहाँनिर जब इलेक्सन आउँछ नि, जाति र जातको कुरा गरेर तपाईँहरू हाम्रोमा गाउँमा भोट लिएर जान्छ। हेर्नुहोस्, तपाईँहरू सोच्नुहोस्, हिजोको अस्तिको भोट हाम्रो सबै पञ्चायत मेम्बरहरूले जितेर बस्यो, त्यही भोट हामीले फेरि हिजो हार्यौँ। हेर्नुहोस्, तपाईँहरूलाई पनि थाहा छ। त्यहाँ हामी उहाँसम्म हामीले विचार पुर्याउन सक्यौँ। त्यही कारण म मेम्बरहरूलाई, प्रधानहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू हाम्रो अब मुनिको तपाईँहरू जरा हो, तपाईँहरू मजबुत हुनुपर्छ, बलियो हुनुपर्छ, तपाईँहरूले बुझाउनु सक्नुपर्छ। हेर्नुहोस्, विकास त हुँदै जान्छ। हिजो फायर ब्रिगेड थिएन, आज आयो, हिजो बाटो थिएन, आज बनियो, फेरि बनिन्छ, फेरि भत्किन्छ। तर यो वैचारिक लडाइँ हामी हार्यौँ भने नि यो कहिले पनि बनिँदैन। हेर्नुहोस्, फेरि अनित थापाले यस्तो रिस्क लिएर दिनु अर्को अनित थापा जन्मिन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, सबैले डराउँछ, सबैले गोर्खाल्यान्ड भन्यो भने भोट दिन्छ भन्छ। सायद म मात्रै होला भोट।
हालेर गोर्खाल्यान्ड पाउँदैन भन्ने व्यक्ति अगाडि मान्छेको उभिएर यो यी मिडियाको अगाडि भोट हालेर गोर्खाल्यान्ड पाउनु भएको त नि, यति बेला 10वटा 15वटा गोर्खाल्यान्ड पाइसकेको थियो हामीले। जति बेला पनि भोटमा म पनि मागेँ, मैले पनि मागिनँ होइन, पहिला सभासद हुँदाखेरि यो होला भनेर मैले पनि मागेँ उभिएर गोर्खाल्यान्डमा नाममा भोट। तर मैले बुझेँ, मैले मेरो मान्छेलाई छक्काउनु हुँदैन, ठग्नु हुँदैन भनेर। तर गोर्खाल्यान्ड हेर्नुहोस्, भोट हालेर चाहिँ गोर्खाल्यान्ड पाउँदैन। त्यो तपाईँहरूले पनि बुझ्नुहोस् राम्रोसँगले। म गोर्खाल्यान्डको विरोधी पो होइन, माग्नेले माग्दै गर्छ, मेरो सपोर्टै छ। तर म अब कन्सियस भइसकेको छु नि त, र मैले मान्छेलाई बुझाउनु पर्छ। अहिले जसलाई चाहिँ पाखाबाट धेरैपल्ट भोट पाए नि, उहाँहरूको राज्यसभा पनि छ, लोकसभा पनि छ, राज्यसभामा पनि लोकसभा पनि छ। उहाँहरूले हामीलाई दिनु चाह्यो भने नि एसेम्ब्लीमा उहाँहरूले पास गरेर, पार्लियामेन्टमा पास गरेर, राज्यसभा र लोकसभा पार्लियामेन्टमा पास गरेर भोलि दिनु सक्छ। तर उहाँहरूले दिनै चाहँदैन, हेर्नुहोस्, केही दिनु चाहँदैन। र उहाँहरूलाई म के दोष दिँदिनँ, अब दिनु सक्दैन होला। अब हाम्रो चाहना छ, उहाँ पनि आउँछ, ल ल भन्छ, जिउरी उडाएर हामी त्यसमा खुसी। अब कति वर्ष बिताउने, कति वर्ष बिताउने त्यसमा हामीले भन्नुहोस् त, कति वर्ष चाहिँ बिताउने, कति झुक्किने? उहाँहरूको पनि अब पोलिटिकल पार्टी हो, यहाँ झुक्काउँदा भइहाल्छ भनेर थाहा छ। अब झुक्किनेको भुल हो त, झुक्काउनेको भन्दा पनि। म राजु विष्टलाई पनि दोष दिँदिनँ, ऊ पनि गोर्खाको छोरा, उसलाई पनि चाहिन्छ त, उसले पनि ट्राई गर्छ, बोल्छ एसेम्ब्लीमा, देख्छु म पार्लियामेन्टमा, तर खोलामा पनि जस्तो हुन्छ बिचराको। म रेस्पेक्ट गर्छु, हाम्रो गोर्खाको एउटा एमपी छ, म अनर गर्छु, उसले पनि माग्छ होला, तर बीजेपीले मरे दिँदैन उसलाई पनि त, उसको भुल हो, बीजेपी सरकारको भुल हो, उसले त भनेको सरकार सुन्दै सुन्दैन। अब ऊ पनि गोर्खा होला नि, बिचरालाई होला नि त होस् भन्ने। तर कति हामी पुलिस पोलिटिक्समा बिलिभ गर्ने, कहिलेसम्म यस्तो? अनि हामीलाई मेकानिजम यस्तो चलाउँछ अब कि के चलाउँछ चलाउँछ हेर्नुहोस्। र फेरि पनि हामीले झुक्क्यौँ भने चाहिँ नि हेर्नुहोस्, म त दिल्लीलाई पनि दोष दिँदिनँ, बङ्गाललाई, हाम्रै दोष हुन्छ। म कसैलाई दोष दिँदिनँ, सरकारलाई त दोष दिँदै दिँदिनँ। सरकारको दोष होइन नि, पोलिटिकल पार्टीले भोट लिनुलाई जे पनि भन्छ। पोलिटिकल पार्टीले, हाम्रो लिडरहरूले पनि भन्छ अझै पनि, अब आएर जातिको कुरा गर्छ, गोर्खाल्यान्डकै कुरा गर्छ, कसम खान्छ भन्नु म ढाँट्दैन। तपाईँहरूले दिनुहोस् नदिनुहोस्, म ढाँटेर चाहिँ भोट माग्दिनँ, म ढाँटेर माग्दिनँ कहिले पनि। हेर्नुहोस्, मेरो बुझाउने एउटा कर्तव्य हो, मैले त्यो सोच बनाएर निक्लेको छु। म बुझाइरहेको छु, जहिलेसम्म बुझ्दैन, हेर्नुहोस्, म जहिलेसम्म बुझाइरहेको। तर यो पालिको भोट हार्यो भने सुके ब्लक हार्छ, हेर्नुहोस्, सुके ब्लकको विकास हार्छ, सुके ब्लकमा पर्ने गाउँघर हार्छ। अनित थापा हार्दैन, अनित थापाको विचार चाहिँ हार्छ।